अथ श्रीमद्भागवत महापुराणम प्रथम स्कन्धे तृतीयो अध्याय। भगवानका अवतारहरूको वर्णन। सुतोवाच। जगृहे पौरुषं रूपं भगवान् महादादिभिः सम्भूतं षोडशकलमादौ लोकशिश्रीच्छया। यस्यां वशी शयनस्य योगनिन्द्रां वितन्वत नाभिरदाम्बुजा दासीत् ब्रह्मा विश्वसृजाम्बती। यस्यावयव संस्थानै कल्पितो लोकविस्तर तद्वै भगवतो रूपं विशुद्धं सत्यमर्जितम्। पश्यन्ति रूपमदभ्रचक्षुषा सहस्रपादोरुभुजाननाद भूतम्। सहस्रमूर्धं सवर्णाचिनासिकं सहस्रमल्यम्बरकुण्डलोल्लसत्। तन्नानावताराणां निदानं बीजमव्ययं यस्यांशेन सृजन्ते देवतिर्यङ्गनरादय। स एवं प्रथमं देवः कौमारं सर्गमाश्रित चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। द्वितीयं तु भवायस्य रसातलगतां मयिम् उद्वीरिष्यन्नुपाद्य पादत्त यज्ञेश सगरं बभू। तृतीयं ऋषि सर्गं च देवर्षित्वमुपेत्येष तन्त्रं सात्वतमाचष्टं नैष्कर्म्यं करुणां यत्। तुर्ये धर्मकला सर्गे नरनारायण ऋषि भूत्वा आत्मोपशमोपेत मकरो दुःसरं तव। पञ्चमं कपिलो नाम सिद्धिश कालविप्लुतं प्रवाचासुरये साङ्ख्यां तत्त्वाग्रमविनिर्णयम्। षष्ठी अत्रिरपत्यत्वं वृतं प्राप्नोऽनुसूयया अन्विच्छिकी मलाकार्य प्रह्लादादिव्यं मुचीवान्। तत्सप्तम आकोत्यां रुचिर्यज्ञोऽभ्यजायत स यामाद्यैश्वरगणैः पातं स्वयंभुवान्तरम्। अष्टमी मेरुदेव्यां दो देव्यां तु नाभिर्जातरुक्रम दर्शयेनं पद्मं धीराणां सर्वश्रवणमस्कृतम्। ऋषिवीर्यार्चितो वेजे नवमं पार्थिवं बभू दुग्धे मामौषधि विप्रं स्तेनायं सुशतम्। रूपं स जगृहे मास्यं चासु शोधति सम्प्लवये नाभ्यरोप्यमयिमयं याम पादवैवस्वतं मनुम्। सुरासुराणां मदधिं मथ्यन्तां मन्दराचलं दद्रे कमठरूपेणं पृष्ठम् एकादशी। धन्वन्तरं द्वादशं त्रयोदशं एव च आपयेत सुरानान्यान् मोहिन्यां मोहिनं स्त्रिया। चतुर्दशं नारसिंहं विव्रतं दैत्येन्द्रमूर्जितं ददारकरजैवच्छे शिरगां कटकृद्यत। दैव करजैवर्च्छे शिरकां कटकृद्येथद। पञ्चदशकं वामनकं कृत्वा गादद्वरं बले पदत्रयं याचमानं प्रत्यादि सूत्रीविष्टपम्। अवतारे षोडशमी पश्यन् ब्रह्मा द्रो नृपान् त्रिसप्तकृत्वं कुपितो निछाद्रं करोन्मयिम्। ततः सप्तदशे जातं सत्यभक्त्यां पराशरात् चक्रे वेदतरो शाखा दृष्ट्वा पुंसो अल्पमेधस। नरदेवत्वमापन्नं सुरकार्या चिकीर्षया समुद्रनिग्रादीनि चक्रे वीर्याण्यत परम्। एकोनविंशति मे विष्णुषु प्राप्य जन्मनि रामकृष्णाविति भोगो भगवान् हरदवरम्। तत्कलौ सम्प्रवृत्ते सम्मोहाय सुरद्विषां बुद्धो नाम्नाञ्जनसुत कीकटेषु भविष्यति। अथासौ युगसन्ध्यायां दस्यु प्रायेषु राजसु जनिता विष्णुयशसु नाम्नां कल्किर्जगत्पति। अवताराय संख्येय हरे सत्त्वो निधेर्द्विजा यथा विदासिनं कुल्यां सरससु सहस्रश। ऋषयो मनवो देवा मनुपुत्रा मौजस कला सर्वे हरेरेव सम्प्रजापतये स्मृता। इति चांशकलापोषं कृष्णस्तु भगवान् स्वयं इन्द्रारिव्याकुलं लोकं मृडन्ति युगे युगे। जन्मगुह्यं भगवतो ये यततं प्रयतो नर सायं प्रातः गृह्णन् भक्त्यां दुःखग्रामाद् विमुच्यते। यततं रूपं भगवतो हयरूपस्य चिदात्मनो माया गुणैर्विरचितं मदादि विरात्मनि। अतं परं यद् वक्तव्यं व्यूढगुणव्यूहितम् अदृष्टा श्रुतवस्तुत्वात् सजीवो यत्पुनर्भव। यद्रे मे सद्रूपे प्रतिषिद्धे सुसंविदा अविद्यात्मानि कृते इति तद्ब्रह्मदर्शनम्। यद्देशो परता देवी माया वैशारदीमती सम्पन्नं ये वेति विदुर्युम्नि से महीयते। एवं जन्मानि कर्माणि हयकर्तुर्जनस्य च वर्णयन्ति स्म कवयो वेदगुह्यानि हृत्पते। स वा इमं विश्वममोघलील सृजत्यवत्येति न सज्जेत्यस्मिन्। भूतेषु चान्तर्हितम् आत्मतन्त्रं षड्वर्गिकं जिघृति षड्गुणेश। न चासि कश्चिन्निपुणेन दातु प्रवैति जन्तु कुमनीषमूर्ति। नामानि रूपाणि मनोवचोभिः सन्तन्नतो नटचर्यामिवाज्ञम्। सविदधातु पदवीं परस्य दुरन्तवीर्ये सरथाङ्गपाणे यो मायाया सन्ततयानुवृत्त्यां भजेत तत्पादसरोजगन्धम्। अतीयधन्या भगवन्त इत्थं यदं वासुदेवो अखिललोकनाथे कुर्वन्ति सर्वात्मकमात्मभावं न यत्र भुवं परिवर्तोग्रम्। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितम् उत्तमश्लोकचरितं चकारं भगवान् ऋषि निःश्रेयसं लोकस्य धन्यं सोत्तेयनं महतं तदिदं ग्राह्यमासं श्रुतमात्मावताम्बरम्। सर्ववेदेतिहासानां सारं सारं समुद्धृतं सतो संश्रवयामासं महाराजं परीक्षितुम्। प्रायोपविष्टगङ्गायां परितं परमर्षेभिः कृष्णे सुदामोपगते धर्म ज्ञानादिभिः। कलौ नष्टदृशामेशं पुराणार्को अधुनोदित तत्रं कीर्तयतो विप्रा विप्रर्षि गुरी तेजसी। अहं चाद्यगमं तत्रं निविष्टस्तदनुग्रहात् सोऽहं श्रावयिष्यामि यथादितं यथामति। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां प्रथम स्कन्धे नैमिषोपाख्याने तृतीयो अध्याय। नेपाली भाष्यम। नेपाली भाष्यम। तेस्रो अध्यायमा भगवानका अवतारहरू र गुणको आदिको वर्णन गरिन्छ। सुतजी भन्दछन्, विष्णु भगवानले लोकहरूको रचना गर्ने इच्छाले पहिले महतत्व र अहंकार आदिबाट सम्पन्न 16 कलाका पुरुषहरू धारण गरे। योग निद्राको विस्तार गरेर जलमा शयन गर्ने विष्णुको नाभिबाट निस्किएको कमलद्वारा प्रजापति ब्रह्मा उत्पन्न भए। तिनै विष्णुको अङ्गबाट तिनले संसारको विस्तार कल्पना गरे। तिनी भगवानका सत्गुण शुद्ध स्वरूप हो, हजारौं चरण तिग्रा हात मुखहरूले अद्भुत, हजारौं मस्तक श्रवण नयन तथा नासिकाले युक्त तथा हजारौं मुकुट वस्त्र कुण्डलहरूले सुशोभित त्यस रूपलाई योगीजन आफ्ना ज्ञान दृष्टिले देख्दछन्। तिनै विविध अवतारका प्रवेश स्थान र विकार रहित जीवी जो कुनै अंश ब्रह्मा र अंशांश मरीचि आदिद्वारा देवता, पशुपन्छी र मनुष्य आदिको सृष्टि हुन्छ। तिनै विष्णु देवताले पहिले सनत कुमार अवतारमा त्राण भएर अत्यन्त कठिन एवं अखण्ड ब्रह्मचर्य व्रत धारण गरेका थिए। यस विष्णुले नै संसारको सृष्टिको निम्ति रसातलमा गइसकी पृथ्वीलाई फर्काएर ल्याउन उनी भगवानले तेस्रो नारद अवतार धारण गरेर पञ्चरात्र शास्त्र बनेका थिए। उसले प्राणीहरू कर्मबन्धनहरूबाट मुक्त भएका थिए। चौथो अवतारमा ईश्वरले धर्मको मुक्ति नामकी स्त्रीबाट नारायण रूपी भएर बुद्धिलाई शान्त पार्ने कठोर तप गरे। तिनले नै पाँचौं अवतारमा कपिल मुनि भएर आसुरी नामक ब्राह्मणद्वारा बालले नष्ट तन्म समूहको निर्णय गर्न सक्ने सांख्यशास्त्र बने। छैटौं अवतारमा अत्रिका छोरा दत्तात्रेय भएर उनले आफ्नो आमा अनुसुया र अलक प्रहलाद तथा आदिलाई आत्मज्ञानको उपदेश दिए। सातौं अवतारमा ती रुचिकी पत्नी याकुतिका द्वारा यज्ञ अवतार रूपमा उत्पन्न भए। उनले नै यमादि देवताहरू समेत स्वयम्भू मनन्तरको पालन गरे। आठौं अवतारमा ती विद्वानहरूलाई नै सबै साथमा श्रेष्ठ परमहंस मार्ग देखाउनको लागि नानीको पत्नी मेरुद्वारा ऋषभदेव नामले उत्पन्न भए। हे विप्र, ऋषिहरूले प्रार्थना गरेर भगवानको नवौं प्रभु अवतार भयो। ती पृष्ठे यस पृथ्वीबाट औषधि र अन्नादि दिए। त्यसैले पृथ अवतार उत्तम मानिन्छ। चाक्षुष मन्वन्तरको समयमा उनले प्रलय समुद्रमा मत्स्य अवतार धारण गरे। उनमा पृथ्वी रूपिणी डुङ्गामा सबै वस्तुहरू राखेर उनले वैवस्वत मनुको रक्षा गरे। जब देवता र दानव समुद्र मन्थन गर्न लागे तब विष्णु भगवानले हजारौं 11औं फलस्वरूप लिई आफ्नो पीठमा मन्दराचल पर्वत धारण गरे। उनको 12औं अवतार धन्वन्तरीको रूपमा भयो। 13औं अवतारमा उनले मोहिनी रूपद्वारा दैत्यलाई मोहित पारेर देवताहरूलाई अमृतपान गराए। 14औं नृसिंह रूप धारण गरेर भगवानले नङद्वारा दैत्यको राजा हिरण्यकशिपुको पेट त्यसै गरी फरे जसरी चटाई बनाउने व्यक्ति यसका पौख चिर्दछ, यसका घाँस चिर्दछ। 15औं मानव अवतार धारण गरेर बलिको पक्षमा गए। स्वर्गको अधिकार खोज्ने इच्छा गरी उनले बलि निमित्त 3 पाउ भूमि मागे। 16औं परशुराम अवतारमा ब्राह्मणहरूको बैरन गर्ने राजालाई देखेर उनले रिसलाई पृथ्वीलाई 21 पल्ट क्षत्रिय विहीन पारे। सयौं अवतारमा ती सम्पत्तिको सत्यवतीको उदरबाट पराशर कहाँ व्यास रूपमा अवतीर्ण भएर मनुष्यहरूको अल्प बुद्धि देखेर उनले वटवृक्षको शाखा स्वरूप पुराणहरूको रक्षा गरे। त्यसपछि देवकार्य साधन गर्न उनले आठौं त्यसै गर्न उनको आठौं रामको अवतार भयो। ती श्रीरामले सेतु बन्ध आदि अनेक अद्भुत काम गरे। 19औं र 18औंमा रामको अवतार भयो र ती श्रीरामले सेतुबन्ध आदि अनेक अद्भुत काम गरे। 19औं र 20औं अवतारमा यदुवंशी रूपमा जन्म लिए। उनले बलभद्र र श्रीकृष्ण रूपको पृथ्वीको भार उतारे। कलियुग प्रबल भएपछि दैत्यहरूलाई मोहमा पार्नका निम्ति ती जिन राजाका छोरा भएर वृद्ध रूप राजाका छोरा भएर वृद्ध रूपले प्रकट देशमा उत्पन्न हुनेछन्। कलिको अन्त्यमा राजाहरू चोर झैँ दुराचारी भएपछि ती विष्णु अंश नामका ब्राह्मणको घरमा कल्की रूपमा उत्पन्न हुनेछन्। हे विप्र हो, उस्तै कहिले पनि नसुक्ने जलाशयबाट हजारौं ससाना नदीहरू निस्किन्छन्। यस्तै सबै गुण स्वरूप विष्णुबाट असंख्य अवतार हुँदै रहन्छन्। ऋषि, मनु, देवता र प्रजापति सहित पराक्रमी मनु पुत्र यी सब विष्णुका अंश हुन्। यी सबै परमेश्वर अंश र कला हुन्, किन्तु श्रीकृष्ण साक्षात् नारायण नै हुन्। ग्रन्थ यो नारायण नै हुन्। प्रत्येक युगमा ती दैत्यहरूबाट आत्तिएको संसारलाई सुखी पार्दछन्। जो मनुष्य पवित्र मनले भगवानको यस जन्म चरित्रलाई प्रातः र सायंकाल नित्य पाठ गर्दछ, त्यो सबै कष्टबाट मुक्त हुन्छ। चैतन्य तथा रूप भगवानको यो रूप मद अहंकार आदि मायाका गुणहरूबाट आत्माको स्थानमा कहिन्छ। जस्तै आकाशमा मेष समूह र आपिमा पृथ्वीको धुलो निर्बुद्धि प्राणीहरूलाई आकाश र रूप ज्ञान हुन्छ।
ब्रह्मरूप ज्ञान हुन्छ। त्यस्तै गरी निर्बुद्धिहरूको आत्मामा शरीर भासमान हुन्छ। यस स्थूल शरीर बाहेक सूक्ष्म शरीर छ, त्यो प्रकट होइन, किनकि त्यो हातपाउ आदिले रहित हुन्छ। हातपाउ आदिले रहित हुन्छ। मायाद्वारा आत्मामा कल्पित स्थूल सूक्ष्म दुवै स्वरूप अब श्रवण मनन आदि उपायहरूद्वारा ज्ञानले प्रतिसिद्ध हुन्छ। त जीव नै ज्ञान स्वरूप ब्रह्म भन्दछ। अब ईश्वरको माया शान्त भएर जान्छ, अर्थात् ज्ञान भइहाल्छ। तब जीव ब्रह्मस्वरूप परमानन्द स्वरूप आफ्नो महिमा नै पूजित हुन्छ। यस्तो त हो तत्त्वज्ञानीहरूको कथन छ। यस प्रकार ती अन्तर्यामी एवं अन्तर्यामी एवं अन्तरको वेदहरूमा गुप्त कर्म तथा ती जन्मरहित प्रश्नको जन्मका विद्वान जन वर्णन गर्दछन्। ती सफल लीलाधारी ईश्वर यस संसारको रचना पालन र संहार गर्दछन्, तापनि यसमा आसक्त हुँदैनन्। प्राणीहरूमा लुकिएको स्वाधीन र षट्गुणहरूको स्वामी त्यो ईश्वर परैबाट इन्द्रिय रूपहरूको विषय भोग भोग्दै रहन्छ पनि। आत्माहीन प्राणी संसारमा विधाता तथा मनरूप नामहरूले विस्तार गर्न ईश्वरका लीला तर्फ आदिको निपुणताले जान्न सक्दैन। जस्तै कुनै बाटिका लीला मनुष्य पुग्न सक्दैनन्, फेरि त्यही मनुष्य ती चक्राणी परमात्माको स्वरूप जान्न सक्दैन। जो निरन्तर सोझो स्वभावले तिनका चरण कमलको गन्ध सुँघिरहन्छ। तपाईँहरू धन्य हुनुहुन्छ, किनभने सबै लोकहरूका स्वामी विष्णुमा नै सबै प्रकारको आफ्नो चित्त लगाउनु भएको छ। यस्तो गर्ने प्राणीहरूको भयङ्कर जन्म मरण हुँदैन। जन्म विष्णुको चरित्र वर्णित छ। त्यस्तो वेद समान मान्य भागवत पुराण भगवान वेदव्यासले बनाउनु भएको धनदायक र कल्याणकारक यो पुराण आत्मज्ञानीहरूमा श्रेष्ठ आफ्ना छोरा सुखदेवलाई व्यासदेवले संसारको कल्याणार्थ पढाए। ती सुखदेव सबै वेद र इतिहासहरूबाट झिकेको यस मार्गलाई अब अन्न जल छोडेर गङ्गाको किनारमा बसेर महर्षिहरूले घेरिएका राजा परीक्षितलाई सुनाएका थिए। धर्म तथा ज्ञानादि समेत श्रीकृष्ण आफ्नो धाम वैकुण्ठ पाल्नु भएपछि कलिका नयन हुने जनहरूका लागि यो भागवत पुराण रूपी सूर्य उदाएको छ। हे विप्र हो, अब तेजस्वी सुखदेवजी भागवत भनिरहेका थिए, तर म पनि त्यहीँ थिएँ र उनको अनुग्रहले त्यहाँ बसेर मैले जति सुने त्यही आफ्नो बुद्धिद्वारा तपाईँहरूलाई सुनाउँछु। इति श्रीमद्भागवती महापुराणे प्रथम स्कन्धे तृतीयो अध्याय नेपाली भाष्यम समाप्तम। ओम श्री कृष्ण परमात्मने नमो नमः। क्रमशः श्रवण गर्नुहुनेछ। समाप्तिम।